अब शेरबहादुरजीको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी, कहिलेकाहीँ शेरबहादुरजी मात्रै भन्ने पनि आउँछ, किनकि हाम्रो दोस्ती लामो कालदेखि भइरहेको हुनाले म त्यसो पनि भन्छु। उहाँ देशको विकास हुन्छ भने के गर्नुपर्छ भने के के गर्नुपर्छ सबै गर्ने भनेर भनिदिनुहुन्छ। कसैले सहयोग गर्छ हात थापिहाल्नुपर्छ। उहाँको चरित्र त्यस्तो हो र त्यसले उहाँलाई पनि धेरै नोक्सान गरेको छ, राष्ट्रलाई पनि नोक्सान गरेको छ, सम्भवतः नेपाली काङ्ग्रेसलाई पनि नोक्सान गरेको हुनुपर्छ। अहिले एसपीपी आउँदा बित्तिकै उहाँ तयार हुनुभयो यसलाई स्वीकार गर्नको निम्ति। र यो अहिले पछि नेपाली काङ्ग्रेस पार्टीले त्यसमा सहमत नहुने, त्यसमा त्यो सम्झौता गर्दै नगर्ने भनेर भन्ने निर्णय गर्यो र सदनमा पनि आएर सरकारको तर्फबाट हामी सम्झौता गर्दैनौँ, यो सरकारले सम्झौता गर्दैन भनेर प्रधानमन्त्रीको तर्फबाट बोल्नु भएपछि, गृहमन्त्री बोल्नु भएपछि अब स्पष्ट भयो एसपीपी नेपालको शिरमाथि वज्र प्रहार हुनेवाला थियो, त्यसबाट हामी मुक्त भएका छौँ। तर यति महत्त्वपूर्ण विषयमा राष्ट्रलाई गुमराह राखेर सम्झौता गर्ने तयारी त भएकै रहेछ नि प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा। त्यसबाट यति महत्त्वपूर्ण, यति गम्भीर विषय बारेमा जवाफ दिँदाखेरि उहाँ आफै संसदमा प्रस्तुत हुनुपर्दथ्यो। यो संसदको गरिमामयलाई कायम राख्नको निम्ति, म यो संसदको मातहतमा छु भनेर भन्नको निम्ति उहाँ आउनु भएन, गृहमन्त्रीलाई पठाउनु भयो। विदेश गएको भए त्यसो पनि हुन सक्थ्यो, तर उहाँ नेपालमै भएको बेला उहाँले व्यवस्था गर्नुभयो कि उहाँ साँच्चीकै यो एसपीपी सम्झौताबाट अलग हुन पर्दा उहाँ चिन्तित हुनुहुन्छ, अलिक दुखी हुनुभएको छ, त्यो त गर्नै पर्ने थियो। सारा जनता ऊ विरोधमा चाहिँ आइसकेपछि म पछाडि हट्न परेको छ भनेर चिन्ता भएर हो कि